निर्मला हत्याकाण्डमा मुछिएका बबिता बम र रोशनी बमले केही मानव अधिकार कर्मी र सञ्चारकर्मीहरूले आफूहरूको चरित्र हत्या गरेको उल्लेख गर्दै आपत्ति जनाएका छन्। सोमबार काठमाडौँमा दुवै दिदीबहिनीले पत्रकार सम्मेलन गरी आफूहरूको चरित्र हत्या गर्ने गरी प्रतिवेदन जारी गरेको भन्दै केही मानव अधिकार कर्मीहरूप्रति आपत्ति जनाएका हुन्। आफूहरूसँग र छिमेकीसँग घटनाबारे कुनै पनि जानकारी नलिई आफूलाई डान्स बारमा काम गर्ने केटीको रूपमा चित्रण गरी चरित्र हत्या गर्ने काम केही मानव अधिकारवादीहरूले गरेकाले त्यसको खण्डन गर्न पत्रकार सम्मेलन गर्नु परेको दिदी बबिता बमले बताउनुभयो। उहाँले आफूले निर्मला पन्तलाई एक दुईचोटि घरमा बहिनीसँग आउँदा भेटेको भए पनि नचिनेको दावी समेत गर्नुभयो। सो घटनालाई लिएर मानव अधिकारवादीहरूले आफूहरूको चरित्र हत्या गरेकाले न्याय माग्न काठमाडौँ आउनु परेको बबिताले बताउनुभयो।
नेपालमा जेल छैन र अहिलेसम्म? जेल त छ, किन नहालेको अहिलेसम्म जेल? जनताले दिने होइन, तिन सरकारले हो नि छानबिन गर्ने त, राज्यले हो, जनताले मानव अधिकार कर्मीले होइन छानबिन गर्ने। दोषी निर्दोष छुट्याउने काम राज्य र सरकारको हो, मानव अधिकार कर्मीले होइन। डर के को छ, थुनेर लैजान् न। मेरो मोबाइल त एक महिना 2-3 महिनासम्म मेरो काठमाडौँमा अनुसन्धानको लागि राखेको, प्रहरीले 20 दिन मलाई हिरासतमा राखेको, दुईचोटि अनुसन्धानमा, एकचोटि चाहिँ 2 दिन, दोस्रोचोटि चाहिँ 20 दिन राखेको। त्यसबाट पनि पुरै ल कुनै केटा, ल मेरो घरमा केटा को आयो देखाइदिनु पऱ्यो नि अहिलेसम्म। ल कुनै मोबाइलमा खैसँग कन्ट्याक्ट छैन, ल दिल्ली राजसँग सम्बन्ध छैन, खै सम्बन्ध ल्याएको त्यसमा कुनै कन्ट्याक्ट होला, बिना कन्ट्याक्टले मान्छे कसरी पुग्यो घरमा? त्यसको छोरासँग सम्बन्ध रिलेसन के भयो भने कन्ट्याक्टबाट आउँछ, त्यतिकै त हावामा मान्छे उडेर कसरी आयो? मेरो छरछिमेकीले कसरी पनि देखाएको छैन उसलाई आउन भनेपछि अरू बाँकी जनता धनगढीका नेपालगञ्जका जनताले देखेर हुन्छ र? यो सबभन्दा गल्ती चाहिँ मानवाधिकार कर्मी ती इन्द्रप्रसाद अर्यालले जब झुटो प्रतिवेदन पेस गरे तब जनताको नेपालका जनता थिए त्यस्ता मानवाधिकार कर्मीहरू बाहेक अरू पनि देश विदेशका जनताहरूमा पनि त्यस्तै भ्रम फैलियो। किनकि तिनले त्यस्तो झुटो प्रतिवेदन पेस गरे। तिनले के भने डान्स बारमा म काम गर्छु भने, ल म कुन डान्स बारमा काम गर्छु? ओपेरा होटलमा। ओपेरा होटलमा जबकि डान्स बार नै छैन अहिलेसम्म। विवेक सेकेन्डमा पढ्छु नि, उसलाई म चिन्दैन चिन्दिनँ, म एक दुईचोटि मात्र देखेँ, उसको क्लासमेट हो, उसको देखेको मात्र जस्ट एक दुईचोटि सबै साथीलाई चिन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। मेन उद्देश्य हामी निर्दोष हौँ भनेर हामी यहाँको पनि होइन, हाम्रो चरित्र हत्या भएको छ। जसरी तिनले त्यहाँ मिडियामा या रिपोर्टर्स क्लबमा यहाँ आएर जसरी मुखले फुकेछन् हाम्रो बारेमा यस्तो प्रतिवेदन पेस गरे, त्यस्तै गरेर यो होइन सत्य के हो भनेर त्यसरी भनिदिनु भन्नको लागि चाहिँ हामीले पत्रकार सम्मेलन गरेको, हाम्रो चरित्र हत्या भएको कारणले चाहिँ।
बहिनी रोशनी बमले पनि आफूहरूमाथि चरित्र हत्या गरेपछि न्याय माग्न काठमाडौँ आउनु परेको स्पष्ट पार्नुभयो। उहाँले सो घटनाको सत्य तथ्य बुझिदिन सञ्चारकर्मीहरूलाई पनि आग्रह गर्नुभयो। निर्मला आफ्नो क्लासमेट भए पनि दिदी बबिताले नचिनेको रोशनीको पनि पत्रकार सम्मेलनमा दावी थियो।
जुन हाम्रो चरित्र हत्या भयो हजुरहरूलाई पनि थाहा छ कति भयो के के भयो भनेर। जो जसले गरे, गर्न त धेरैले गरे, तर मेन भनौँ अधिकारकर्मी इन्द्रप्रसाद अर्यालले तिनले प्रतिवेदन पेस गरे जसमा धेरै कुरा झुटा लेखे। तिनले बिना प्रमाण बिना आधार न हामीलाई भेट्यो न मेरा छरछिमेकीलाई भेट्यो, स्थानीयलाई सोधेर लेख्यौँ तिनले भनेका छन् प्रतिवेदनमा। तर चाहिँ तिनले कसरी को स्थानीयलाई सोधे हामीलाई थाहा छैन, तर हामीलाई र हाम्रो स्थानीयलाई सोधेका छैनन्। त्यो अहिले त्यहाँ हेर्नु पनि सक्नुभयो हाम्रो छरछिमेकीको भिडियो, त्यहाँ आज गएर पनि हेरेर पनि हुन्छ त्यहाँ सोधपुछ गरेर। तर उनले एकहोरो भनौँ यहाँ काठमाडौँमा एक घरको कुनामा बसेर उनले प्रतिवेदन पेस गरेका छन्। उनले न मलाई भेटेका छन् न मेरो स्थानीयलाई भेटेका छन्। अब उनलाई हामीले बोलाए, यहाँ हामीले खास पत्रकार सम्मेलन गरेको चाहिँ उन र हामी फेस टु फेस कुरा गरौँ भन्नको लागि हो। तर उनले चाहिँ हिजो चाहिँ बोलाएको थियो तर आउँछु भनेको थियो, तर अहिलेसम्म आएका छैनन्, किन आएन मलाई थाहा भएन।
बबिता र रोशनी दुवै दिदीबहिनीले आफूहरूलाई दोषी देखाउन राज्यले नसकिरहेका बेला केही मानव अधिकार कर्मीहरूले झुट प्रतिवेदन सार्वजनिक गर्ने र धम्क्याउने गरेको भन्दै आक्रोश व्यक्त गरिरहेका थिए। कुनै पनि मानव अधिकार कर्मीहरूले सो घटनाबारे आफूहरूसँग र छिमेकीहरूसँग सोधपुछ नगरेको उनीहरूको दावी छ। दिदी बबिताले आफूलाई प्रहरीले दुई पटक गरेर 22 दिन जेलमै राखेर सोधपुछ गरेको पनि पत्रकार सम्मेलनमा बताउनुभयो। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी बालिका निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न दबाब दिँदै आइतबारदेखि पीडित परिवारले अनिश्चितकालीन धरना दिन सुरु गरेका छन्। निर्मलाका बुबा यज्ञराज र आमा दुर्गा लगायत परिवारका सदस्यहरूले न्यायका लागि सरकारलाई दबाब दिन महेन्द्रनगर स्थित जिल्ला प्रशासन कार्यालयको मूल गेटमा धरना दिन सुरु गरेका हुन्। सरकारलाई न्याय दिन बाध्य पार्न थप दबाब दिन अनिश्चितकालीन धरना दिन सुरु गरिएको निर्मलाका बुबा यज्ञराज पन्तले जानकारी दिनुभयो। धरना दिनुअघि निर्मलाको हत्यारालाई पक्राउ गरी कडा कारबाही गर्न माग गर्दै अधिकार कर्मीहरूसहितको र्याली निकालिएको थियो। सरकारले न्याय दिन्छ भन्ने विश्वास नरहेपछि नागरिक समाज र सञ्चारकर्मीहरूकै उपस्थितिमा थप दबाब दिन धरना अभियान सुरु गरिएको पनि यज्ञराजले बताउनुभयो। नागरिक समाज र सञ्चारकर्मीहरूको पहलमा भने निर्मलाले न्याय पाउने पीडित परिवारको विश्वास छ।
सरकारको विश्वास त मलाई सुरुदेखि नै छैन, म डर पनि मान्दैन, म भन्दै आएको छु। र अब यहाँ आउने कारण के हो भने म यसरी धरना बस्दैछु भनेर यहाँ सूचना दिन आएँ। हामी सिडिओ साहबलाई, एसपी साहब पनि त्यहाँ भेटिएका थिए र जनताहरू, हजुर पत्रकार साथीहरू सबैले सहयोग गरेका छ, जसरी अहिलेसम्म आवाज उठाइरहेछन्। अब जनताले चाहेपछि त निर्मलालाई न्याय मिल्न सक्छ, पत्रकारहरूले यदि साथ दिएको छ, जनताले साथ दिएको छ भन्ने मात्रै एउटा पूर्ण विश्वास गरेर म यहाँ धरनामा बस्दैछु हजुरहरूको विश्वासले। अब म आजदेखि धरना बस्छु, जबसम्म न्याय पाउँदैन तबसम्म म धरना पनि बस्छु र त्यो धरना बसेर पनि सुन्दैन भने सरकारले त्यसपछि म अनसन पनि बस्ने तयारी मैले गर्नु पर्ला।
पीडित परिवारले निर्मलाले न्याय नपाए आमरण अनसन बस्ने चेतावनी पनि दिएका छन्। यज्ञराजले छोरीलाई बलात्कारपछि हत्या गर्ने अपराधीलाई पक्राउ गरी कारबाही नगरे आफूहरू आमरण अनसन बस्न बाध्य हुने चेतावनी पनि दिनुभयो। उहाँले सरकारले अपराधीलाई पत्ता लगाउन नसकेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो।
मैले जबसम्म छोरीको न्याय पाउँदैन या त सरकारले म न्याय दिन सक्दैन भन्नु पर्यो होइन। म न्याय दिन्छु भनेर विभिन्न प्रलोभनमा परेर मलाई अहिलेसम्म तपाईँ जनताहरूलाई, पत्रकारलाई, हामीलाई सबैलाई नचाहेको छ नि। राष्ट्रका सबै जनताहरू दुखी छन्, निर्मलाको हत्यारा कहिले भेटिने भनेर सानसाना विद्यार्थीहरू पनि आवाज गर्दैछन् भने सरकारले अहिलेसम्म सुनेको छैन। अब म प्रशासनमा यहाँ धरना बसेपछि तपाईँहरू आउनुहुन्छ, फेरि मेरा साथीहरू आउनुहुन्छ, भाइहरू, अङ्कल, दाई सबै आउँछन्, सबैसँग भेटघाट हुन्छ, एउटा किसिमको दबाब पर्छ। त्यही भएर म आजदेखि धरना बस्दैछु। मैले अरू केही कुरा पनि मागेको छैन। मलाई जागिर लगाइदियो, मलाई पैसा दियो, मलाई गाडी किनिदियो, त्यो केही पनि भन्दैन म। सिर्फ मेरो छोरीको हत्याराहरू त्यसमा कतिजना संलग्न छन् तिनीहरूलाई कारवाही गर्नुपऱ्यो। त्यो सरकारले अहिलेसम्म सुनेको छैन। सबैका जनताका छोराहरू अहिले भाइ बहिनी तपाईँहरू हामी सब रोडमा आएर न्याय माग्दाखेरि यहाँ गोली पनि चल्न सक्छ, गोली खाएर मरिसकेको छ, सन्नी खुनार ज्यानै गुमाएर शहीद भयो। अर्जुन भण्डारा भाइ अहिलेसम्म अचेत अवस्थामा छ। दर्जनौँ मान्छेहरू सामान्य उपचार गरेर अहिले घर फर्किसकेका छन् भने अझ पनि सरकारले के गर्ने हो त्यो पनि केही थाहा छैन होइन। अब मैले जबसम्म मेरो प्राण छ त न्याय माग्नको लागि त म दबाब त दिने नै हो। म बरु मर्नु परे पनि यही प्रशासनको गेटनिर यहीँनिर मर्ने हो।
धरनामा निर्मलाका बुबा आमासँगै बहिनी सरस्वती, भाइ मोहित रहेका छन्। त्यसैगरी कान्छी आमा लक्ष्मी र आफन्तहरू पनि धरनामा सहभागी भएका छन्। यसअघि निर्मलाका बुबा यज्ञराजले प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीलाई भेट गरी धरना बस्ने कार्यक्रमबारे जानकारी गराउनु भएको थियो। यज्ञराजले छोरीको हत्यारा पत्ता नलागे आफूहरू मर्न तयार हुने चेतावनी पनि दिनुभयो। गत श्रावण 10 गते साथीको घरमा गएकी निर्मलाको दोस्रो दिन बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव भेटिएको थियो। सोही दिनदेखि हत्यारा पत्ता लगाउन माग गर्दै पीडित परिवार आफन्तको साथमा देशभर आन्दोलन हुँदा पनि सरकारले अझै अपराधी पत्ता लगाउन सकेको छैन। त्यसक्रममा निर्मलाका बुबा आमा न्याय माग्दै काठमाडौँ समेत आएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रामबहादुर थापालाई भेटेरै आग्रह गर्दा पनि अझै आफूहरूले न्याय पाउन नसकेको निर्मलाका बुबा यज्ञराज र आमा दुर्गाको गुनासो छ। पीडित दुवैले छोरीको न्याय नपाए आफूहरू आत्महत्या गर्न तयार हुनेतर्फ पनि सरकारलाई सचेत गराउँदै आएका छन्।
Do like and subscribe Kendrabindu TV and don't forget to hit bell icon so that you can never miss any update from Kendrabindu. Keep loving and keep supporting. Thank you so much.